आजको निबन्धको शीर्षक रहेको छ मेरो जीवनको लक्ष्य। मानिसको जीवन लक्ष्य बिना अधुरो छ। हाम्रो लक्ष्यले मात्र हामीलाई जीवनको सही मार्ग देखाउन सक्छ। मेरो जीवनको लक्ष्य भनेको डाक्टर बन्ने हो। म यसलाई मेरो लक्ष्य मात्र होइन, एक जिम्मेवारीका रूपमा लिन्छु। म विश्वास गर्छु कि डाक्टर बन्नु भनेको केवल एउटा पेसा हासिल गर्नु मात्र होइन, बरु समाजप्रति ठूलो जिम्मेवारी लिनु हो। यो जिम्मेवारी मानवता, सेवाभाव र निस्वार्थ प्रेममा आधारित छ। बाल्यकालदेखि नै म बिरामीलाई डाक्टरले दिने सान्त्वना र उपचार देखेर प्रभावित हुन्थेँ। जब मैले कुनै बिरामी व्यक्तिलाई जीवनतर्फ फर्काइँदै गरेको देख्थेँ, मेरो मनमा डाक्टरप्रति सम्मान बढ्थ्यो। मेरो परिवारमा पनि सबैले स्वास्थ्यलाई धेरै महत्त्व दिनुहुन्छ। सानोमा मैले घरमै बिरामी परेका दाजुभाइ, साथीहरूमाथि उपचार गर्ने खेल खेल्थेँ। त्यसैले मैले सानै उमेरमा निर्णय गरेँ कि म भविष्यमा एउटा डाक्टर बनेर मानिसको सेवा गर्नेछु। डाक्टर बन्ने काम केवल नाम र प्रतिष्ठाका लागि मात्र होइन, यो मानवता र सेवाभावको प्रतीक हो। संसारभर दैनिक लाखौँ मानिसहरूले उचित उपचारको अभावमा ज्यान गुमाउँछन्। खास गरी ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा नपुग्ने समस्या गम्भीर छ। त्यहाँ डाक्टरहरूको अभाव छ, जसका कारण धेरै मानिसहरूले सास्ती भोग्न बाध्य छन्। मैले डाक्टर बनेपछि यस्तो ठाउँमा सेवा गर्ने सोच बनाएको छु जहाँ डाक्टरहरूको उपस्थिति कम छ। डाक्टर बन्ने मेरो सपना पुरा गर्न धेरै परिश्रम गर्नु आवश्यक छ। सबैभन्दा पहिले मैले विज्ञान संकायमा राम्रोसँग अध्ययन गर्नुपर्छ। अहिले म मेरो स्कुलको पढाइमा विज्ञान र स्वास्थ्य सम्बन्धी विषयलाई विशेष महत्त्व दिन्छु। मेडिकल कलेजमा भर्ना हुनका लागि उच्च अङ्क ल्याउन म निरन्तर मेहनत गर्दैछु। मेडिकल अध्ययन सजिलो छैन, तर मेरो इच्छा शक्ति बलियो छ। डाक्टर बन्नका लागि राम्रो ज्ञान मात्र होइन, राम्रो व्यवहार र धैर्य पनि आवश्यक छ। म मेरा शिक्षकहरूबाट प्रेरणा लिएर यस्ता गुणहरू विकास गर्न खोजिरहेको छु। यस क्रममा मलाई मेरो परिवारले पनि प्रेरित र सहयोग गर्दै आउनुभएको छ। डाक्टरको जीवन चुनौतीपूर्ण हुन्छ। बिरामीको स्वास्थ्य र जीवनको जिम्मेवारी लिनु सजिलो काम होइन। डाक्टरले आफ्नो व्यक्तिगत जीवनभन्दा पनि बिरामीको स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ। यही कारण डाक्टरको कामले मलाई प्रेरित गर्छ। यस जिम्मेवारीलाई पुरा गर्नका लागि डाक्टरले लगातार अध्ययन र अनुसन्धान गर्नुपर्छ। नयाँ नयाँ रोग र समस्याहरूको समाधान खोज्न सक्ने ज्ञान र सिप डाक्टरले हरदम बढाउनुपर्छ। मेरो सपना केवल एउटा सफल डाक्टर बन्नु मात्र होइन। मैले समाजका गरिब, दुर्गम क्षेत्रमा रहेका र उचित उपचार पाउन नसकेका मानिसहरूको सेवा गर्ने अठोट गरेको छु। ग्रामीण नेपालका धेरैजसो ठाउँमा स्वास्थ्य सेवाको अभाव छ। यस्तो ठाउँमा काम गर्दा मलाई आर्थिक फाइदाभन्दा पनि मानिसहरूको खुसी महत्त्वपूर्ण लाग्छ। मैले डाक्टर बन्ने बित्तिकै केही परोपकारी संस्था स्थापना गर्ने योजना बनाएको छु। ती संस्थाले निशुल्क स्वास्थ्य शिविर आयोजना गर्नेछन्। त्यसैगरी दुर्गम क्षेत्रका बालबालिकाहरूलाई स्वास्थ्य शिक्षा दिने र उनीहरूको भविष्य सुनिश्चित गर्न प्रयास गर्ने मेरो योजना छ। यो यात्रामा धेरै कठिनाइहरू आउन सक्छन्। मेडिकल अध्ययन महँगो छ, लामो समयको लागि अति परिश्रम चाहिन्छ र कतिपय अवस्थामा सामाजिक दबाव पनि झेल्नुपर्छ। तर म यो कुरामा दृढ छु कि इच्छा शक्ति र परिश्रमले सबै चुनौतीलाई जित्न सकिन्छ। डाक्टर बन्ने मेरो सपना केवल मेरो जीवनको लक्ष्य मात्र होइन, यो समाजप्रतिको मेरो योगदान हो। जीवनमा सही लक्ष्यको निर्धारणले मात्र मानिसलाई सफल बनाउन सक्छ। म मेरो लक्ष्य हासिल गर्न जीवनको हरेक क्षणमा परिश्रम गर्नेछु। डाक्टर बनेर सेवा गर्न पाउँदा मेरो सपना मात्र पुरा हुने छैन, मेरो जीवनको सार्थकता पनि सिद्ध हुनेछ। यसरी मेरो लक्ष्यले मलाई आत्मसन्तोष र समाजलाई राहत दिनेछ।